धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि एवं यस कार्यक्रमका निर्णायक मण्डल, गुरु गुरुआमा एवं सम्पूर्ण मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा म कक्षा 11मा अध्ययनरत विराज श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलको कक्षा 11को डाल्टन सेक्सनमा हुन गइरहेको यस जलस्रोत र ऊर्जा शीर्षकमा वक्तृत्व कला प्रतियोगितामा हामी आफ्नो सहभागिता जनाएर आफ्ना भनाइहरू प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी छौँ र म आफ्ना भनाइहरू कति पनि ढिला नगरी सुरु गर्न चाहन्छु। आदरणीय महानुभावहरू, जलस्रोत प्रकृतिले मानवलाई दिएका अमूल्य उपहारमध्ये जलस्रोत र ऊर्जा एक महत्त्वपूर्ण तत्त्व हुन्। आज मानिस जीवनका लागि जलस्रोत र ऊर्जा एकदमै महत्त्वपूर्ण रहेका छन्। जलस्रोत भन्नाले जलस्रोत जीवनको आधार हो भने ऊर्जा विकासको आधार हो। जलस्रोत भन्नाले पृथ्वीमा पाइने पानी, खोला नाला आदि, खोला नाला, ताल तलाउ, झरना आदिलाई बुझिन्छ भने त्यस स्रोतबाट प्राप्त गरिने, त्यस स्रोतबाट मानिसले प्राप्त गर्ने पिउने पानी उद्योग कल कारखानाका लागि प्रयोग गर्नका लागि चाहिने जल र जलविद्युत उत्पादनका लागि यस स्रोतको प्रयोग गर्न सकिन्छ। ऊर्जा भन्नाले मानिसलाई काम गर्न चाहिने शक्ति हो। ऊर्जा हामीले आफ्नो दैनिक जीवनमा धेरै ऊर्जाहरू प्रयोग गरिरहेका हुन्छौँ। तीमध्ये जल स्रोतबाट उत्पादन हुने जलविद्युत ऊर्जा एक महत्त्वपूर्ण तत्त्व हो। नेपालको सन्दर्भमा हेर्ने हो भने नेपाल एक प्राकृतिक सुन्दरताले भरिपूर्ण राष्ट्र हो। यस राष्ट्रमा विभिन्न खालका प्राकृतिक सम्पदाहरू रहेका छन्। आज नेपालमा रहेका विभिन्न खोला नालाहरू जसमा बाह्रै महिना पानी बगिरहन्छन्, त्यसबाट हामीले जलविद्युत आयोजना गर्न सकिरहेका छैनौँ, जलविद्युत उत्पादन गर्न सकिरहेका छैनौँ। यो सब हामी सबै आफू हामी बिच भएको एक हामी यसको दोष हामी आफ्नो सरकारलाई दिन्छौँ, तर यस बिचको मूल समस्या भनेकै हामी हो। जब हामी आफूबाट सुरु गर्छौँ तब हाम्रो समाज परिवर्तन हुन्छ, तब राष्ट्र परिवर्तन हुन्छ र हामीले विभिन्न खालका विकासका कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ र आफूलाई भावी पुस्तालाई हामीले निरन्तर रूपमा विकासको एउटा बाटो देखाउन सक्छौँ। आज हामी यस 21औँ शताब्दीमा आइपुग्दा पनि हाम्रो राष्ट्रलाई अविकसित राष्ट्रको रूपमा देखिरहेका छौँ। प्राकृतिक सम्पदाले भरिपूर्ण छ भन्छौँ, तर हाम्रो देशले आज सुनदेखि लिएर लसुनसम्म कृषि योग्य जमिन हुँदाहुँदै पनि कृषिका लागि जल नपाएर, पानी सिँचाइ नपाएर आज हामी पछाडिरहेका छौँ। हामी अरू देशका लागि अरू देशमा आत्मनिर्भर भइरहेका छौँ। विकसित राष्ट्रले जे गर्न सक्छ त्यो हामी बिचमा पनि हुन सक्छ, जब हामी आफ्नो देशमा सुशासन कायम गर्न सक्छौँ। सुशासन कायम गरेमा हाम्रो देशले एउटा विकसित राष्ट्रको निखार पाउनेछ र हामीले राष्ट्रलाई एउटा नयाँ रूप दिनेछौँ भन्ने भनाइ राख्दै म आफ्नो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु।